साना दल फुटाउने खुद्रे कार्यक्रम मेनुमा नरहेको बताएका प्रधानमन्त्री केपी शर्मा ओली पुनः त्यही बाटोमा अघि बढेका छन्। सरकारले ल्याएको 6वटा अध्यादेश अघि बढ्न विपक्षी दल बाधक बनिरहेका बेला यो कदममा सत्तारूढ दलमा सहमति जुटेको हो। हुन त पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना थियो। तर काङ्ग्रेस सहमत नहुँदा उनको सपना पूरा हुन सकेन भने समस्यामा पर्ने देखिएका साना दलहरू राष्ट्रपति गुहार्न पुगेका थिए। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि काङ्ग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा त्यसले सरकार नैतिक सङ्कटमा छ, जुन खड्गो कटाउन माओवादी केन्द्रदेखि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसम्म फकाउने प्रयास सरकारले गरेको थियो। त्यस्तै काङ्ग्रेसले आफ्नै कारण साना दल सुरक्षित रहेको गुण तिर्नुपर्ने भन्दै दबाब बढाउँदा अवस्था भने उनीहरूले चाहे जस्तो बनेन। उल्टै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत भूमि अध्यादेशमा प्रश्न उठाएर अर्को समस्या सिर्जना गरिदियो। फलत सत्ता जोगाउनका लागि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अघि बढाउन दुई दल तयार भएका हुन्। शुक्रबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अघि बढाएको हो।
दल सम्बन्धी विधेयकका कतिपय दफाहरू चाहिँ विथड्रको अवस्थामा छन्, त्यो चाहिँ स्थगनको अवस्थामा छ। पहिला 78 सालमा विधेयकमा संशोधन आयो, अध्यादेश आयो, तर त्यो अध्यादेश सरकारले पछि फिर्ता लियो। फिर्ता लिएपछि त्यो चाहिँ शून्यताको अवस्थामा छ र नियमावलीले काम गरिरहेको छ। अनि त्यो विधेयकलाई के गर्ने भन्ने कुरा आएको छ।
अवस्था कति पेचिलो छ भने राजनीतिक सहमति जुटाउन नसकेकै कारण सरकारले संसद बैठक धकेल्दै आएको छ। सरकारकै आग्रहमा प्रतिनिधि सभाको आगामी बैठक फागुन 21मा मात्र राखिएको छ। राष्ट्रिय सभाको बैठक आइतबार बोलाइए तापनि अध्यादेश पेश गर्ने विषय कार्यसूचीबाट हट्ने सम्भावना उच्च छ। फलत जुनसुकै विकल्पबाट भए पनि अध्यादेश पारित गरेरै छाड्ने दावी गर्दै आएको सरकारले साना दललाई दबावमा पार्ने रणनीति अवलम्बन गरेको बुझ्न गाह्रो छैन। अब राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकमा दल विभाजनका लागि केन्द्रीय सदस्य वा सङ्घीय सांसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने अवस्था तलमाथि गर्ने सरकारको तयारी छ। यसमा अब संसदीय दल वा दलको केन्द्रीय सदस्यमा 40% पुगे हुने व्यवस्था गर्ने सहमति काङ्ग्रेस बैठकमा भएको बताइँदा निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन नपाउने व्यवस्थामाथि पनि तोडमोड हुन सक्छ। अर्थात् जुनसुकै बेला दल फुटाउन सकिने व्यवस्था आउन सक्ने सम्भावनाका बीच साना दलले यसबारे प्रतिक्रिया जनाउन थालिसकेका छन्।
यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नुहुने छैन।
यद्यपि सरकारको अध्यादेश खड्को भने यति सजिलै कट्ने सम्भावना छैन। यो व्यवस्थाले एकातर्फ काङ्ग्रेसमै समस्या आउन सक्ने र एमाले ठूलो दल भए पेलानमा पर्न सक्ने खतरा छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त संविधानले प्रतिनिधि सभाले पारित गरेको विधेयक हुबहु पारित गर्न वा संशोधनसहित पठाउन राष्ट्रिय सभालाई 2 महिनाको समय दिएको छ, जहाँ राष्ट्रिय सभामा विपक्षी बलियो रहँदा अध्यादेशका सवालमा सरकार समयको दबावमा समेत छ। अर्थात् अब 32 दिनमा विधेयक पारित गर्ने र दल विभाजन गरेर बहुमत पुर्याउने सपना नै असम्भव प्राय देखिन्छ। फलत सत्तारूढ काङ्ग्रेस एमाले साना दलहरू धम्काउन मात्र त लागि परेका होइनन्, प्रश्न छ।